गजब। हामी सधैँ सुन्दै आएछौँ, शिक्षा बाँड्दा बढ्छ अनि धन बाँड्दाखेरि घट्छ भने आजदेखि हामी त्यही काम गर्ने हो, बढाउने, शिक्षालाई बढाउने काम गर्नुहोस्। हस्, म आरबी सर यहाँहरूको माझमा उपस्थित भइसकेको छु फेरि यस्तो टपिक लिएर जुन तपाईँहरू सबैले काम लाग्नेछ। धेरै भाइ बहिनीहरू क्लास 1 देखि लिएर 10सम्म, 10सम्म त के 12सम्म, 12सम्म त के ब्याचलर एमएडसम्म गरिसक्नु भएको हुन्छ, तर पनि इङ्ग्लिस गाह्रो लाग्छ। इङ्ग्लिस कसरी बोल्ने, कसरी ट्रान्सलेट गर्ने, कसरी नेपालीलाई इङ्ग्लिस गरिदिने, यस्तो समस्याले जुझिराख्नु भएको हुन्छ। कारण के हो जुन मैले तपाईँलाई प्रश्न पार्दैछु र यस्तो भिडियो जान्नको लागि तपाईँले सब्सक्राइब गर्नुहोस् र सेयर गर्नुहोस्। सधैँ आफ्नो नलेजलाई बढाउने काम गर्नुहोस्, किनभने बढाउने त हामी आइसकेछौँ। जस्तै कि राम भात खान्छ, राम भात खान्छ। अब यो सेन्टेन्स त यति प्रसिद्ध हो कि सबैले चाहिँ बनाइरहेका हुन्छन्। Ram eats rice, Ram eats rice. रोक्नुहोस्, अब तपाईँले लागिरह्यो होला कि सर यो त सबैलाई थाहा हुन्छ, सानो सेन्टेन्स हो, राम it's rice, यो किन बनाउनु भएको भने यही त जड हो हाम्रो। हामी मात्र यस्तै पढ्छौँ, हाम्रो धेरै शिक्षकज्यूहरू पनि सिकाइदिनुहुन्छ कि वाक्यको अन्तमा छ, छन्, छु, छौ आउँछ भने सिम्पल प्रेजेन्ट टेन्स हुन्छ र यसको स्ट्रक्चर चाहिँ subject plus verb 1 or verb 5 plus object चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। भने तपाईँहरूको बिमारी कहाँ हो, जड कहाँ हो, यही हो। मात्र हरेक सेन्टेन्स यसैबाट बन्दैन, चिन्ने तरिका त चिनिसक्नुभयो, यही आइहाल्छ। सरी, मलाई भात खानु छ, मलाई भात खानु छ। अब यसको के होला? अब धेरै भाइ बहिनी सोचिहाल्नुहुन्छ, ए अन्तमा छ छ यानि सिम्पल प्रेजेन्ट, अनि यस स्ट्रक्चरमा बनाउन सुरु गर्नुहुन्छ र उहाँहरूको बनाएको, उल्था गरेको, ट्रान्सलेट गरेको इङ्ग्लिस गलत भएर जान्छ। किन आखिर हाम्रो समस्या त्यही हो। हामी 6 देखि 12सम्म खालि यही स्ट्रक्चरले रटिरहेका हुन्छौँ, लर्न गरिरहेका हुन्छौँ, subject plus verb 1, verb 5 plus object, र सबै कुरा त्यसबाट बन्दैन। त्यसैले तपाईँले म एउटा यस्तो ट्रिक सिकाउँदैछु। यसमा तपाईँ के गर्नुहोला, I have to eat rice, यानि कि तपाईँको सबै सेन्टेन्स यसै स्ट्रक्चरबाट बन्ने छैन। यसको स्ट्रक्चर के तपाईँ बनाउन सक्नुहुनेछ, subject plus has or have plus to plus verb 1 plus object। जस्तै कि मलाई खाना पकाउनु छ, मलाई खाना पकाउनु छ। अब नु छ भने बुझ्नु होला सिम्पलै प्रेजेन्ट टेन्स हो, तर यसमा लाग्छ स्ट्रक्चर चाहिँ तपाईँको subject plus has have plus to plus verb 1 plus object। Same त्यस्तै बनाउन सक्नुहुन्छ। I have to, सबै त्यही छ, मात्र यहाँ चेन्ज गर्नुपर्ने भर्ब 1 या अब्जेक्ट, सबैमा त्यस्तै गर्नु। I have to, अब यताबाट आउनु होला, मलाई अनि छ, यो तिनटैको बुझ्नुहोस्, तपाईँको इङ्ग्लिस भइसक्यो। बच्यो खाना र पकाउनु। यसको उताबाट यानि उल्टो पछाडितिरबाट मिनिङ लेख्दै आइहाल्नु भइहाल्छ। जस्तै पकाउनु, पकाउनु भने के हुन्छ? कुक, यानि भर्ब 1 भयो। खानाको भने के हुन्छ? फुड भयो। I have to cook food. मलाई अङ्ग्रेजी सिक्नु छ, मलाई अङ्ग्रेजी सिक्नु छ। यसमा पनि नु छ आयो अन्तमा भने बनाउन सक्नुहुन्छ। सेम त्यस्तै I have to, मलाई अनि छको भइसक्यो। अब सिक्नुको भने के हुन्छ तपाईँले थाहा छँदैछ, लर्न, इङ्ग्लिसमा के हुन्छ? इङ्ग्लिस। अब यसमै तपाईँहरूले सोचेर अब कहीँ तपाईँहरूले अनलाइन क्लास गर्नुपर्ने होला फिजिकल महीसँग भने अब तपाईँको मनमा यो सेन्टेन्स आइरह्यो होला, यो वाक्य आइरह्यो होला, मलाई आरबी सरसँग अङ्ग्रेजी सिक्नु छ भने सेम त्यसै बनाउनुहोस्। I have to, यानि कि मलाई र छ, यसको बुझ्नुहोस् इङ्ग्लिस भइसक्यो। अब उताबाट मिनिङ लेख्दै आइहाल्नु, सिक्नु लर्न, सिक्नु भयो।
अङ्ग्रेजीमा के हुन्छ? इङ्ग्लिस भने इङ्ग्लिस गरिदिनुहोस्। सँगको मिनिङ विथ हुन्छ भने विथ गरिदिनुहोस्। अब जुन नाउन छ त्यो नाउन त सेम रहन्छ, यहाँ आरबी सर भइसक्यो। I have to learn English with RB sir. अब म्याथ सिक्नु छ तपाईँले, कुनै सरको नाम राख्नुपर्ने हो, मलाई फलानु सरसँग म्याथ सिक्नु छ भने यही वाक्य बोल्न सक्नुहुन्छ। जस्तै म एउटा वाक्य राख्छु, मलाई बसन्त सरसँग म्याथ सिक्नु छ भने भन्न सक्नुहुन्छ। I have to learn, यहाँ चेन्ज गर्नु सब्जेक्टलाई म्याथ विथ, यहाँ सरको नाम राख्नुहोस्। यस्तो धेरै वाक्यहरू बनाउन सक्नुहुन्छ भने तपाईँहरूको लागि होमवर्कको रूपमा म यी वाक्यहरू दिन्छु, त्यो वाक्यलाई तपाईँहरू कमेन्टमा छोड्नुहोला। म चाहिँ त्यहाँ कमेन्टमा दुईटा बटन दिएको हुन्छ, लाइकको पनि र डिसलाइकको पनि। यदि तपाईँको एन्सर सही होला भने म लाइकमा गरिदिएको हुन्छु र गलत होला भने डिसलाइक गरिदिन्छु, तपाईँ बुझिहाल्नु होला र यस्तो रिप्लाई पनि गरिदिन्छु। तपाईँको लागि होमवर्क भइसक्यो, यसलाई कमेन्टमा दिनुहोला मलाई। मलाई घाँस काट्नु छ, मलाई घाँस काट्नु छ, मलाई नाच गर्नु छ, मलाई पैसा कमाउनु छ, मलाई पैसा कमाएर एउटा कार किन्नु छ। ल यो चारवटा वाक्यको तपाईहरु बनाएर कमेन्टमा पठाउनुहोला। मलाई घाँस काट्नु छ, मलाई नाच गर्नु छ, मलाई पैसा कमाउनु छ, यसैमा केही जोड दिनुस्, मलाई पैसा कमाएर कार किन्नु छ। आशा गर्दछु तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो होला र सिक्नु पनि भयो होला। र यस्तो यस्तो ट्रिक, यस्तो यस्तो नलेज प्राप्त गर्नको लागि, भिडियो हेर्नको लागि भिडियोलाई सेयर र सब्सक्राइब गर्नुहोला। यदि तपाईँ फिजिकल अथवा अनलाइन क्लास गर्न चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला। फेरि हामी अर्को भिडियो साथमा भेट्दैछौँ, तबसम्म पढ्दै गर्नुहोस्। हस्, नमस्कार।